जय मसीह। यहाँहरू सबैलाई फेरि मेरो तर्फबाट जय मसीह भन्छु। मैले धेरै पटक मिडियामा बोल्ने अवसर पाएको छु र अहिले पनि पाइराखेको छु। आजको विषय मैले चाहिँ यो 5 बुँदे सेवकाईको बारेमा बोल्दैछु। त्यसमा पनि मैले खास गरी चाहिँ पास्टरहरूको बारेमा बोल्न गइराखेको छु। यस कारणले गर्दाखेरि सबभन्दा पहिला मैले चाहिँ विशेष गरेर एफिसीको 4:9 लिएको छु। त्यहाँ लेखिएको छ, कसैलाई यो पनि म तपाईँलाई देखाउँछु। यो हातको औँलाको छाप हो। यहाँ प्रेरित ठुलो बुढी औँला, यो लामो यो चाहिँ के भन्छ माइली औँला, अगमवक्ताहरू, बिचमा आउँछ प्रचारकहरू, अनि साइली औँला चाहिँ पास्टरहरू, अनि सानो कान्छी औँला चाहिँ शिक्षकहरू भनेर यहाँ लेखिएको छ। बाइबलमा औँलाकै हामीले नमुना दिनुपर्छ भनेर त लेखिया छैन, तर 5 प्रकारको फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा 5वटा औँलाहरूलाई यसो सङ्केत गरिएको कारणले तपाईँहरूले नबुझ्दैमा यो अबाइबली भनेर पनि नभनिहाल्नुहोस्। यो नयाँ शिक्षा पनि होइन, तर बुझाउनुको लागि प्रायःजसो हामी शिक्षकहरूले 5वटा औँलाको उदाहरणहरू हामी दिन्छौँ। एक त 5वटा औँलाहरूमा अर्को आयो एकताको, अनि अर्को आयो सबै समूह मिल्ने, पाँचैवटा मिल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ फोकस मेरो आज के छ भन्दाखेरि साइली औँलाको बारेमा म जानेछु। यहाँ साइली औँला छ, यसमा चाहिँ मैले औँठीको बारेमा औँठीको केही पनि चिन्ह दिएको छैन। अनि हामी प्रायःजसो विवाह गरेको व्यक्तिहरूले साइली औँलामा औँठी लगाउँछौँ। त्यो औँठीको महत्त्वको बारेमा म बोल्नेछु, विशेष गरेर पास्टरहरूको बारेमा। पास्टरहरूले साइली औँलामा किन औँठी लगाउँछन् अथवा विवाहित पुरुषले औँठी लगाउनुको कारण के हो भन्ने कुरो। एउटा त यसमा औँठी लगाउनुको कारण म विवाहित हो, म बन्धनमा फँसेको छु अथवा म करारमा बाँधिसकेको छु भन्ने एउटा चिन्ह हुन्छ भनेदेखि, अनि अर्को चाहिँ हाम्रो पास्टरहरूले पनि मण्डलीमा करार बाँध्दा अथवा पास्टरी अभिषेक हुँदा अथवा कसैलाई पनि बोलाइएको छ पास्टरी सेवकाईको लागि भन्दाखेरि भन्ने थाहा भएको छ, वरदान छ भनेदेखि उहाँलाई थाहा हुनुपर्छ कि म चाहिँ मण्डलीको पास्टर हो र मण्डलीको पनि पति हो। यसमा अन्यथा नलिनुहोला। यो चाहिँ मैले मेरो शीर्षक पास्टरहरूको दुईटा परिवार हुन्छ अथवा दुईटा श्रीमती हुन्छ, यसलाई अन्यथा नलिनुहोला। यो आत्मिकी भएको कारणले अवश्य पनि पास्टरको शारीरिक आफ्नो परिवार छँदैछन्, श्रीमती छोराछोरीहरू छँदैछन्, तर अर्को मण्डलीमा पनि उहाँको चाहिँ आफ्नो परिवार जस्तै गरेर रेखदेख गर्नुपर्ने भएको कारण मैले चाहिँ पास्टरको चाहिँ दुईटा श्रीमती अथवा दुईटा परिवार हुन्छ भनेर मैले भन्नु खोजेको हो। तर श्रीमती नै हुन्छ भन्नु खोजेको होइन कि दुईटा परिवार छ, दुईटै परिवारलाई कसरी ब्यालेन्समा लाने भन्ने बारेमा मैले भन्नु खोजेको हो। अनि यसले चाहिँ हाम्रो करारले देखाउँछ कि साइली औँला चाहिँ यहाँ पास्टरकोमै पर्ने भएको कारणले एउटा पास्टरको दुईटा परिवार अवश्य पनि भएको उहाँले महसुस अनि अनुभव पनि गर्नुपर्ने हुन्छ। यसको चाहिँ मतलब चाहिँ करार र जिम्मेवारीको दर्शन देखाउँछ। हामी चाहिँ पास्टरहरूको हामीले कर्तव्य पुरा गर्ने होइन कि त्यो जिम्मेवार कसरी पुरा गर्ने भन्ने विषयमा चाहिँ करारको अति नै अथवा यो चिन्हको अति नै महत्त्व भूमिका भएको हुन्छ। त्यस कारणले मैले यो औँठीको बारेमा बताउन खोजे हो। साइली औँलामा चाहिँ औँठी लगाउनु कारण चाहिँ एउटा प्रमाण भयो म विवाहित भनेर, अर्को चाहिँ पास्टरले यहाँ साइली औँलामा पास्टरको नै खास गरी बोलावट वरदान भएको कारणले गर्दाखेरि पनि उसको चाहिँ भूमिका चाहिँ मण्डलीको पिता अथवा मण्डलीको पति होस्। अवश्य पनि मण्डली चाहिँ प्रभुको हो, तर प्रभुले देखिने प्रकारको गोठालो अथवा देखिने प्रकारको पिता मण्डलीमा राख्नु भएको कारण पास्टरले चाहिँ यसरी बुझ्नु पर्यो। पास्टरसँग समय हुँदैन, 24 घन्टाले पुग्दैन, तैपनि यो चाहिँ एकदम गहकिलो विषय र यो गम्भीर विषय भएको कारण बोलावट भएकै व्यक्ति र वरदान पाएकै व्यक्तिले मात्र यो करार बाँधेर औँठी लगाएको चिन्ह उसले बाहिर देखाउनु पर्ने हुन्छ। कर्तव्य पालन गर्ने पास्टरहरूले करार बाँधेको हुँदैन। करार बाँध्नलाई चाहिँ जिम्मेवार पुरा गर्न सक्ने व्यक्ति र वरदान पाएको व्यक्ति अनि पुरै दुईटै परिवारलाई मिलाउन सक्ने व्यक्ति उहाँले छान्नुहुन्छ। यो गहकिलो विषय छ, अन्यथा नलिनुहोस् होला। अब अर्कोतर्फ जानेछौँ हामीहरू। अनि दुलहीको बारेमा हाम्रा पास्टरहरू कतिपटक चाहिँ यसरी दुईटा परिवार भन्दाखेरि फेरि भौतिक पास्टरहरूले चाहिँ ए मेरो दुईटा श्रीमती भनेर मण्डलीमा भएका दिदीबहिनीहरूलाई फेरि तपाईँहरूले अर्कै नजरले हेरिहाल्नु पनि राम्रो भएन। यो भइ पनि राखेको छ मण्डलीमा धेरै पास्टरहरूको खास गरी यो चरित्र पनि भइराखेको छ। मेरो चाहिँ भनाइ चाहिँ यो हो कि आत्मिकी करार, आत्मिकी जिम्मेवार भन्नु खोजेको हो। शरीरमा पनि तपाईँहरूले त्यो सम्बन्धको बारेमा भन्यो भने कि आत्मिकी सम्बन्धको बारेमा मैले भन्दैछु। जसरी आफ्नो छोराछोरीलाई तपाईँले घरमा माया गर्नुहुन्छ त्यस्तै प्रकारले मण्डलीमा पनि तपाईँले माया गर्नुपर्छ, जेसुकै होस् भनेर चाहिँ छोड्नु भएन। तपाईँहरूको अधिकार, तपाईँहरूको जिम्मेवार ठुलो छ, तपाईँहरूलाई मैले सघाउन मात्रै खोजेको हो। त्यस कारणले गर्दाखेरि मण्डलीमा चाहिँ तपाईँहरूको अथवा हामी कुनै पनि पास्टरको चाहिँ जिम्मेवार हामी पिताजी हौँ अथवा मण्डलीको चाहिँ हामीहरू पति पनि हौँ भनेर हामीले करार बाँधेको चाहिँ चिन्ह दिनुपर्ने हुन्छ। हामी बहुविवाह गर्दैनौँ, तर प्रभुले चाहिँ दुईवटा परिवार दिनुभएको छ। यो चाहिँ सत्य कुरा हो, मैले बहुविवाह गर्नु भने होइन। अर्को आउँछ, हामीले वचनमा एफिसीको किताबबाट अहिले हेरेका थियौँ। अर्को चाहिँ के हो भन्ने कुरोमा चाहिँ उडन्त पुत्र लुका 15:22 आउँदाखेरि पनि बाबाले चाहिँ छोरो घर फर्केर आएको बेलामा उहाँले औँठी पनि लगाइदिनु भएको थियो कि यो चाहिँ मेरो छोरा हो भनेर प्रमाण दिनुको लागि पनि एउटा औँठी लगाउनु चाहिँ प्रमाणित गर्नु हुन्छ। हुनसक्छ नेपालमा धेरै पास्टरहरूले औँठी लगाउनु भएको छैन होला, तर औँठी लगाउनु चाहिँ राम्रो हुन्छ। म चाहिँ विवाहित हो भनेर सङ्केत अथवा चिन्हको लागि अरूले चाहिँ प्रश्न गरिरहनु पर्दैन। अनि अर्को चाहिँ हामीले कसरी जाने भन्ने कुरोमा प्रकाश 22:17 लेखेको छ, पवित्र आत्माले भरिएको दुलही पनि भनेको छ। पवित्र आत्माले भरिएको दुलही चाहिँ मण्डली हो। अनि प्रभु आउनुभन्दा पहिला नै हामीले मण्डलीलाई चाहिँ पवित्र आत्माले भरिएको भने तयारी गरिराख्नुपर्ने चाहिँ मण्डलीका पास्टरहरूको भूमिका र उहाँहरूको जिम्मेवार हुन्छ। दुईटा परिवारलाई एकैचोटि साथमा लिएर जान र उनीहरूलाई सिकाउन र एकै प्रकारले माया गर्न त्यति सजिलो हुँदैन, तर यदि पास्टरको वरदान पाएको व्यक्ति हो भने उसले यो गर्नुपर्ने हुन्छ। कसरी त भन्दाखेरि मण्डलीमा भएका भेडाहरूको मन जित्नुपर्छ। अनि जसरी हाम्रो छोराछोरीको मन हामी बाबाआमाले जित्छौँ र उनीहरूको हृदयका विचार हामीले थाहा पाउँछौँ, त्यस्तै प्रकारले एउटा पास्टरले जब उसको भेडाहरूसँग सम्बन्ध हुँदैन, समय लिँदैन, उनीहरूको मन जित्दैन, मन जित्न नसक्ने पास्टरले चाहिँ भेडाहरू कहाँ जाँदैछ थाहा हुँदैन। त्यस कारणले जुनसुकै पास्टर बोलावट भएको व्यक्तिले चाहिँ भेडाहरूको मन जित्नै पर्छ, उनीहरूको हृदय पगाल्नै पर्छ र उनीहरूको हृदय पनि पास्टरप्रति हुनैपर्छ र पास्टरको हृदय पनि जसरी बाउ र छोरी, बाउ र आमा अथवा छोरा, यी सबै घरको परिवारको जस्तै सम्बन्ध भयो भने मात्रै मण्डली दिगो रहन्छ। पास्टरको चाहिँ भूमिका चाहिँ पक्षपात रहित एकदम सरल प्रकारको ऐना जस्तो, समुद्रमा बगेको पानी जस्तो भएर चाहिँ मण्डलीमा उसले चाहिँ प्रभाव पार्नुपर्छ। हो, कतिपटक पास्टरहरूको नैतिक ले गर्दाखेरि समस्याहरू उत्पन्न पनि हुन्छ, तर हामीले पास्टर भइसकेपछि मण्डलीमा आउने राम्रा राम्रा छोरीहरूलाई हामीले आफ्नै छोरी जस्तै गरेर हामीले व्यवहार गर्नुपर्छ। किनभने म आफै पनि छोरी छ अनि मेरो छोरीलाई चाहिँ कसैले नराम्रो प्रकारको व्यवहार गर्दैन, नराम्रो प्रकारले हेऱ्यो भने म आफै पनि उसको जिम्मेवारी व्यक्ति भएको कारण मेरो अधिकार चल्छ। अनि हामी पास्टरहरू भएर नराम्रो दृष्टिकोणले अर्काको छोरीहरू अथवा मण्डलीमा आएका व्यक्तिहरूलाई हेर्ने व्यक्तिहरूबाट पनि हामीले त्यहाँ होसियारी हुनुपर्छ। र आफै पास्टरहरू भएर पनि कति ठाउँ चाहिँ यस्तो पनि भइरहेछ, व्यभिचारमा फसिएको पनि देखिएको छ। यो चाहिँ एउटा नराम्रो कुरा हो। एकजना पास्टरले चाहिँ फेरि व्यभिचार गर्दै भने उसको छोराछोरीमाथि धेरै ठुलो समस्या उत्पन्न हुन्छ। म व्यभिचारीको छोरो, म व्यभिचारीको छोरी भनेर पुस्ताौँसम्म त्यो शब्दले चाहिँ उसलाई पोलेको हुन्छ र त्यो श्रापले चाहिँ उसलाई चाहिँ कहिले पनि उस्किन दिँदैन। त्यसै कारणले मैले तपाईँलाई भन्दैछु। अनि यहाँ लेखेको छ यशायाह 61:10 दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन् भनेर लेखेको छ।
दुलहीले रत्नहरूले भनेको चाहिँ कतिपटक पास्टरहरूको भनाइ चाहिँ मण्डलीमा सुनको गहना लाउनु हुँदैन, सिँगार पटार गर्नु हुँदैन भन्ने चलन छ। धार्मिक जीवन देखाउने तर भित्रभित्र चाहिँ व्यभिचार गर्ने अनि छोटो छोटो कपडा लगाएर किन हिँडेको भनेर अरूलाई गाली पनि गरिहाल्ने। यदि हामीले हाम्रो श्रीमतीहरूलाई चाहिँ डोकोले छोप्या जस्तै गरेर छोप्छौँ भनेदेखि बाहिर छोटो छोटो कपडा लगाएर हिँडेको व्यक्तिहरूलाई पनि नजर लाउनु भएन। त्यस कारणले गर्दाखेरि आभूषित हुनु, राम्रो राम्रो कपडा लगाइदिनु ता पनि हाम्रो जिम्मेवार हुन्छ। प्रायःजसो सबै पास्टरहरू सबै मानिस नै हौँ, हामी सबैलाई नै राम्रो राम्रो श्रीमती नै मनपर्छ, राम्रै कपडा लगाएको मनपर्छ। मेरो मतलब चाहिँ नाङ्गै हिँड्न लगाउनुहोस् भन्नु खोजेको होइन, तर सरल प्रकारले चाहिँ उनीहरूलाई सिँगारिन पनि दिनुपर्ने हुन्छ, किनभने उनी चाहिँ आफ्नो श्रीमती हो। मण्डली चाहिँ परमेश्वरको हो। आभूषित रत्नहरूले सिँगारिएको दुलही भन्ने प्रकाश के अरे एसआई 61:10 लेखेको छ। त्यस कारणले गर्दाखेरि हामीले मण्डलीलाई पवित्र आत्माले पनि भरिएको, सजी सजाउ भएको, अनि अर्कोतर्फ चाहिँ शरीरमा पनि राम्रो राम्रो कपडा लगाउने, राम्रो राम्रो गहना पनि छ भनेदेखि तर त्यसमा फोकस चाहिँ गर्नु भएन। आजकल त सस्तो सस्तोमा पनि गरगहना पाउँछन्। अरूको छोरीचेरीमाथि आँखा लगाउनुभन्दा चाहिँ आफ्नै श्रीमतीहरूलाई हामीले राम्रो राम्रो प्रकारको कपडा लगाइदिने अनि उनीहरूलाई सिँगार पटार गराइदिने, त्यस्तो गर्दाखेरि पनि हामी व्यभिचारबाट बाँच्न सक्छौँ। किन भन्दाखेरि हामीहरूको आँखा अलिकति लोभी हुन्छ। यो लोभी आँखालाई अर्कोतर्फ लानुभन्दा पहिला मण्डलीलाई जसरी परमेश्वरले चाहिँ भन्नुभएको छ पवित्र आत्माले भरिएको दुलही अनि सजीसजो भएको दुलही भनेर भन्नुभएको छ, त्यस्तै प्रकारले हामी पास्टरहरू भएपछि दुईवटा विवाह गर्ने भन्ने होइन कि दुईवटा परिवार भएको कारणले एकदम सफा तरिकाले सफा नजरले हेर्नुपर्छ। यो चाहिँ गम्भीर कुरा हो। अनि कति पास्टरहरूको यो पनि भनाइ छ कि एकदम सरल हुनुपर्छ। ठिक छ, तपाईँ सरल हुनुहुन्छ, राम्रो हो। अनि सेतो कपडा लगाउनु अथवा एकदम कलर नभएको कपडा लगाउनु भनेर बाइबलमा चाहिँ लेखा छैन। तर श्रीमतीहरूले पनि छाडा चाहिँ हुनु भएन, श्रीमानहरूले पनि धेरै यस्तो लगाऊ उस्तो लगाऊ चाहिँ भनिहाल्नु भएन। अनि अर्काको श्रीमती जस्तो राम्रो राम्रो लगाएर हिँडेको छ त्यतातर्फ नजर पनि लगाउनु चाहिँ हुँदैन, मेरो भनाइ चाहिँ। अर्को आयो फेरि हामीहरू मण्डलीमा चाहिँ पास्टरको भूमिका ठुलो भन्नको मतलब चाहिँ उसले चाहिँ 24 घन्टा तयारी रहनुपर्ने हुन्छ। घरमा श्रीमती हुनुहुन्छ अनि मण्डलीमा कोही पनि दिदीबहिनी बिमारी भइदियो भने त्यस्तै प्रकारले चाहिँ व्यवहार गर्नु, शारीरिक सम्बन्धको बारेमा मैले भन्दै छैन, तर भरोसा चाहिँ बाउ र छोरीको अथवा बाउ र छोराको, आमा र छोराको जस्तै गरेर हुनु पर्यो। किनभने पास्टरले करार बाँधेको भएको कारणले जसरी हामीले करार बाँध्छौँ, आज म त यो मण्डलीको म पास्टर हो अथवा यो मण्डली चाहिँ मैले निर्धारण गर्नुपर्छ अनि दुःखमा सुखमा म यो मण्डलीलाई निर्धारण गर्नेछु, चराउनेछु भनेर उहाँहरूले करार बाँध्नुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ यो करारको परिपक्व जिम्मेवार व्यक्ति हो भनेर पनि आफूले प्रमाणित दिलाउनु सक्नु पर्यो। त्यतिसम्म भन्ने हो मैले, अरू चाहिँ अरू बेलामा भनौँला, तर आजको चाहिँ 5 पत्रे सेवकाई अथवा फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा मैले खास फोकस आज चाहिँ मैले पास्टरहरूको लागि दिन खोजेको नै छु भनेर अझ तपाईँहरूलाई गहिराइमा लान खोजेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई विशेष गरेर साइली औँलाको बारेमा देखाएको छु। यहाँ चाहिँ औँठी छैन, खास गरी तपाईँ पास्टरहरूले साइली औँलामा औँठी लाउनु भएको छैन भने लगाइदिनुहोस्। हामीहरू अक्रिश्चियन हुँदाखेरि पनि हामीले धेरै धातुहरूको औँठी लगाउँथ्यौँ। त्यहाँ करारको कुराहरू, तन्त्रमन्त्रको कुराहरू, शक्ति दिने कुराहरू, प्रमाण दिने कुराहरू हुन्थ्यो भनेदेखि अहिले त हामीले म विवाहित भनेर करारमा बाँधेको छु भनेर औँठी देखाउन त्यति हिचकिचाउनु भएन। मेरो चाहिँ यो सुझाव तपाईँहरूलाई, मैले बहुविवाह गर्नु भनेर भन्नु खोजेको होइन, तर पास्टरहरू प्रायःजसो पास्टरहरूले थाहा हुनु पऱ्यो कि मेरो दुईवटा परिवार छ, मैले चाहिँ दुईवटा परिवारलाई चाहिँ बराबरी प्रेम गर्नुपर्छ, मेरो दुइटै परिवारमाथि मेरो बराबरी जिम्मेवार हो, मेरो दुइटै परिवारलाई मैले चाहिँ एकदम सङ्गुलो प्रकारले अनि सही ढङ्गले निर्धारण गर्नुपर्छ भनेर आफ्नै छोराछोरी जस्तै माया गर्नुहोस् र आफ्नै छोराछोरी जस्तै सम्बन्ध होस् भनेर मैले यो विषयलाई लिएर आज तपाईँहरूको सामु उपस्थित भएको छु। तपाईँहरू आशिष हुनुभयो होला, तपाईँहरूलाई परमेश्वर धेरै आशिष दिउन्। जय मसीह।